व्यवहारमा दाइ भाउजू भए पनि मेरो मनमा सधैँ बाउआमा भएर बस्नुहुनेछ।
ल ल, तर मैले भनेको कुरालाई एकचोटि राम्रोसँग विचार गरेस् है।
कुन कुरालाई?
त्यही बहिनीको कुरा के?
यसमा हामीले बहिनीको खुसी हेर्ने हो दाइ, यो बारेमा हामीले केही भन्न मिल्दैन। त्यसैले भाउजूलाई पनि राम्रोसँग सम्झाउनु होला नि यो बारेमा।
ल ल, भित्र गएर मकै भुट। भाउजू घाँस काट्न गएकी छे, त्यो पनि भोकाएर आउने होला।
भनेपछि हाम्री भाउजू अबदेखि बसन्ते दाईको घरमा नजाने रे?
बहिनी आएको भए किन जानु पर्यो त? आजसम्म रितालाई कोही साथी थिएनन् र पो साथी बन्नलाई राधा गएकी थिए त। अब बहिनी आएकी छिन्, बहिनी आएपछि त रितालाई यसै पनि साथी भइगयो नि।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरिया बुहारी भिडियोहरू उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने शिशिरलाई कस्तो समस्या परिसकेको छ त साथीहरू, जुन छत्र छायामा बसेर आफ्नै दाजु भाउजूलाई बुवा आमा भनेर अहिलेसम्म सम्बोधन गर्दै आइसकेका थिए भने साथीहरू, अहिले भने आफ्नै बुवा आमा त बुवा आमा नभएर दाजु भाउजू पो रहेछन् त साथीहरू। कस्तो समस्या आयो होला त साथीहरू। पक्कै पनि साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि 200को लाइकको टार्गेट छ साथीहरू, लाइक गर्न नबिर्सिनु होला साथीहरू। आउनुहोस् भिडियो सुरु गरौँ यता।
त्यसैले अब जाँदिन होला तेरो भाउजू।
ल ल, त्यो तपाईँहरूको विचार हो, म अलि परसम्म पुगेर आउँछु है।
किन जानु पर्यो? फुरुक्क भित्र गएर मकै भुट भनेको सुनिनस्?
बसन्त दाई खोइ कता गएका छन् रे, म उनलाई बोलाउन जान लागेको।
हाँ छोड्दे, त्यस्ता पागलको पछि लाएर हिँडिस् भने त आफै पागल होलास् नि फेरि।
को पागल? कसलाई पागल भनेको तपाईँले?
त्यही बसन्ते के, त्यो मधुको मायामा पागल भएको छ, त्यसैले मैले त्यसलाई पागल भनेको।
अब मधु सधुको कुरा छोडिदिनुहोस्। बसन्त दाईले मधुलाई बिर्सिसके अनि मधुले पनि बसन्त दाईलाई घृणा गर्न थालिसके।
मैले
कुरो एकदम सही हो साथीहरू। अब भने मधु र बसन्तीको सम्बन्ध साथीहरू सदा सदाको लागि खतम भइसकेको छ। किनभने साथीहरू, बसन्तले पनि रितालाई विवाह गरिसकेको छन्, विवाहित पुरुष हुन् साथीहरू। जे जस्तो भए पनि साथीहरू, आफ्नै सौतिनी आमा र मामाको कारणले गर्दाखेरि बसन्तले अर्कैसँग बिहे गर्नु परेको थियो। तर पनि साथीहरू, मधुले भने बसन्तीको जीवनमा भने धेरै नै राम्रो काम गर्दैका थिए। उही नै जीवन साथी भइदिएको भए एकदमै राम्रो हुने थियो भनेर हामीलाई लाग्छ साथीहरू।
कसै गरी पनि सक्दिनँ घृणा गर्न। हेर त, आज बसन्तीको स्वास्नी आएर मलाई थर्काउनुसम्म थर्काई। त्यसपछि मैले बसन्तीलाई घृणा गर्छु भनेर धेरै कोसिस गरेँ, तर खै किन हो किन बसन्तीलाई घृणा गर्न यो मनले पिटिक्कै मान्दैन।
अनि के गर्छौ त? हेर त, आज तिम्रो यो हालत देख्दा बुवाको आँखाबाट कति आँसु खसे।
साथीहरू, पक्कै पनि त मधुले पनि बसन्तीलाई एकदमै माया गर्थे, यानि कि धेरै चाहन्थे। तर दैव संजोग के गर्नु साथीहरू, बसन्तीलाई यस्तो समस्याले बेर्यो कि यदि आफ्नो सौतिनी आमाले भनेको नमानेको भए आफ्नो आमा नै साथीहरू आत्महत्या गर्न लागिसकेको थिए। विडम्बना साथीहरू, त्यो कुरा बसन्तीले मान्नै पर्ने थियो र मानिसकेका पनि छन्। र साथीहरू, अन्तिममा आउँदाखेरि भने बसन्तीको आफ्नो आमा नभएर सौतिनी आमा पो रहेछन् त। उसैको कुरामा साथीहरू बसन्तीले आफ्नो जिन्दगी बर्बाद गरिदिए। तर जे जस्तो भए पनि जस्तो समस्या आउँछ त्यसलाई पनि समाधान गर्नै पर्छ भन्ने हामीले बसन्तीको जीवनबाट थाहा पाउन सकिन्छ है त।
आज छोरीको खुसीको लागि र मेरो छोरीको जिन्दगी राम्रो होस् भनेर त्यो ठाउँबाट यो ठाउँमा आएर बस्नु भएको छ। त्यही छोरीको यस्तो हालत देख्दा बुवाको मन कस्तो भएको होला, एकचोटि सम्झ त।
मलाई थाहा छ बुवाले मेरो खुसी बाहेक अरू केही हेर्नुहुन्न, तर एक्कासी मेरो इन्द्रेसँग बिहे गरिदिने कुरा कसरी गर्न सक्नु भएको त?
सायद बुवालाई लागेको थियो होला इन्द्रले मधुलाई धेरै माया गर्छ।
हुन त साथीहरू, इन्द्रले भने मधुलाई धेरै नै माया गर्छन्, तर भने विवाहपछि के गर्छन् त्यो त थाहा छैन। तर अहिलेसम्म भने इन्द्रले भने साथीहरू मधुलाई एकदमै चाहन्छन्, यानि कि माया गर्छन्। पक्कै पनि साथीहरू, अब भने आफ्नो यानि कि मधुको आमाले भने कि अब भने इन्द्र सरी मधुका बाले भने कि अब इन्द्रसँग नै विवाह गर्ने निधो गरे त। पक्कै पनि साथीहरू, यो सम्बन्ध भने कति पनि स्वीकार्ने छैन मधुलाई। पक्कै पनि साथीहरू, अब बिस्तारै के के हुन्छ त साथीहरू हेर्दै जाउँ है त।
त्यसैले यो बारेमा कुरा गरेको पनि त हुन सक्छ नि। सबै कुराहरू नराम्रो सोचेर मात्र के गर्ने, केही कुरा त राम्रो पनि सोच्नुपर्छ के।
अनि अहिले कहाँ जानुभयो त?
खै तिमी पागल जस्तै भएर आफ्नो कपाल भुताल्ने, लुस्ने अनि भित्तामा हान्न थाल्यौ। त्यसपछि बुवाले तिम्रो त्यो
यसो गर्दाखेरि भने कुन चाहिँ बुवा आमा सुख हुन्छन् र साथीहरू कतै धेरै टेन्सन लागेर कतै एकान्तमा गएर बसेको होलान् मधुको बा। पक्कै पनि साथीहरू अब भने जुन कुरा भन्ले भने साथीहरू नसोचेको कुरा मधुको जीवनमा आइसकेको छ। कहिले समस्या बसन्तीलाई, कहिले समस्या मधुलाई आइरहेको छ। साथीहरू पक्कै पनि यदि तपाईँहरू बसन्ती अनि मधुको फ्यान हुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी मधु अनि बसन्तीको फ्यान म पनि हो भनी पठाउनु होला। कतिजना हुनुहुन्छ हामी हेर्छौँ है त।
अवस्था देख्न नसकेर रुँदै निस्किनु भएको थियो, खै कता पो जानुभयो?
मैले त्यति बेला के के गरेँ कसम मलाई केही थाहा छैन। कतै मैले बुवालाई गाली त गरेको थिइनँ नि।
किन गाली नगर्नु? तिमीले त बुवालाई त मेरो दुस्मन होस् भन्नसम्म पनि भ्याकी थियौ।
ओ my God साथीहरू, मधुले नभनेका होइनन्, भनेकै हुन्, तर पनि साथीहरू रिसको आवेगमा उता पनि बसन्तीको पीडामा पक्कै पनि साथीहरू अब भने यति धेरै आफ्नो बुवाले छोरीलाई माया गर्ने, तर त्यसो चाहिँ भन्नुहुन्थेन मधुले। पक्कै पनि साथीहरू अब भने यो कुरालाई कसरी मिल्दै जान्छ त। पक्कै पनि साथीहरू अब भने मधु अनि बसन्ती पक्कै पनि यो जुनीमा एक हुन सकेनन् साथीहरू, र आउने जुनीमा अब भने दुवैजनाको सम्बन्ध राम्रो हुन्छ भन्ने हामीले कामना गर्नुपर्छ है त।
छ्या, मैले यस्तो भन्दा बुवाको मन कति दुख्यो होला है।
दुख्यो होला नि, त्यसैले त बिचरा रुँदै हिँड्नुभयो। हुन त तिमीलाई पनि उति बेलादेखि नै बसन्तीको मायामा पागल हुन अलिक कम गर भनेकै हुँ,
साथीहरू ज्ञानु आएर यानि कि मधुसँग बसेर भने ज्ञानुले धेरै कुरा सम्झाउँदै आएको थिए, तर भने यता मधुले भने बुझ्न सकेनन् ज्ञानुलाई पनि। र भने आफ्नो बुवालाई आफ्नो त मेरो दुस्मन होस् भनिसकेपछि साथीहरू मधुले आफ्नो बुवाको चित्त दुखाइदिइसकेका छन्। पक्कै पनि साथीहरू यस्तो छोरी यस्तो सन्तानले त्यसो भन्दा आफ्नो बुवालाई कति चित्त दुखेको होला त। पक्कै पनि साथीहरू भिडियोको हामी अन्तिममा पनि आइसकेको छौँ। यतिसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है त।
तर त्यति बेला तिमीले उल्टै मलाई नै नराम्रो देख्यौ। त्यसको फल आज तिमीले नराम्रोसँग भोग्दैछौ।
त्यही त, साँच्चै बुवा अघि नै जस्तै अहिले पनि कतै गएर रुनु भएको होला त।
तिमी हामी छोरी मान्छे पो जसको अगाडि पनि पिलिक्क आँसु झार्न सक्छौँ, तर छोरा मान्छे जहाँ पाए त्यहीँ हामी जस्तै रुने हो भने त कि त
पक्कै पनि ज्ञानको कुरो भने एकदमै सही प्रतिशत राम्रो छ साथीहरू। छोरी मान्छे रुने पर्दा पनि दुनियाँको सामु मान्छेको सामु भएर रुन्छन्, तर छोरा मान्छे रुँदा पनि साथीहरू एकान्त ठाउँ खोजेर रुनपर्छ, किनकि साथीहरू अरूको अगाडि रुयो भने कमजोर होस् त भनेर भन्छन्। पक्कै पनि साथीहरू अहिलेलाई भने हामी छुट्टिन्छौँ, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदाउन चाहन्छु है त।
पागल भन्छन् कि त नामर्द भन्छन्।